यस्तो सुक्खामा पनि धान रोपियो साथीहरू। हेलो साथीहरू, welcome छ मेरो मिनी ब्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र म आज कहाँ जान लागेको भने साथीहरू, म चाहिँ खेतमा जान लागेको, माइतको घरतिरको रोपेर भ्याइयो साथीहरू, त्यही भएर आज चाहिँ माइतको। अनि हेर्न सक्नुहुन्छ साथीहरू, यो कुकुर गर्मीले यस्तरी हिलोमा बसिरहेछ। अनि यता छरुवा धान रोपिरहन् अरू चाहिँ। अनि यता हेर्न सक्नुहुन्छ हरियाली भइसक्यो, तर हाम्रो चाहिँ बल्ल रोप्दै हम। खेताला त लगाएको थियौँ, बिउ नपुगेको कारणले गर्दाखेरि त्यत्तिकै अलिकति बाँकी थियो। अनि हेर्न सक्नुहुन्छ हाम्रो माइतको भैँसी। अनि यस्तो खडेरी जस्तो भयो, हेर्नु सबै सुक्खा, बासी मेलो भएको भएर सबै सुक्खा। एकछिनपछि पानी पनि परिहाल्यो, हेर्न सक्नुहुन्छ साथीहरू, पानी पर्यो। यस्तो खडेरी लाग्यो भनेर चिन्तामा थियौँ हामी, पछि पानी पर्यो, यत्तिको भयो साथीहरू। अनि म चाहिँ रोपेर भ्याएर फर्किन लाग्यो घर, नानी छोडेर आएको थिएँ, त्यही भएर छिटो छिटो फर्किएँ म। अनि साथीहरू, यो भिडियो चाहिँ अस्तिको हो, मैले एडिट गर्न नि भ्याइनँ, भिडियो हाल्न पनि पाइनँ, सो त्यसको लागि सरी। यति भन्दै मेरो मिनी भ्लग यहीँ टुङ्गाउन चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye.